चलचित्र लुटबाट पुनः आगमन भएको नेपाली चलचित्र बजार पुनः सेलाउन थालेको बेला धेरै निर्माता निर्देशकहरू निराश छन्। विशेष गरी वितरक र हलहरूको प्रायोरिटीमा पर्ने केही स्टारहरूको चलचित्र पनि भने जस्तो राम्रो नबन्दा नेपाली फिल्म हेर्ने दर्शकहरू पहिलाकै जस्तो नेपाली फिल्म राम्रो हुँदैन भन्न थालिसकेका छन्। नेपाली चलचित्र क्षेत्रको विडन्वना के छ भने चलेको स्टारको पछि दौडने र चलेका स्टारहरू पनि ब्यानरको पछि लाग्ने, यो कारणले नेपाली फिल्म क्षेत्रलाई प्रतिकूल प्रभाव पारेको देखिन्छ। कम्तीमा चलेको स्टारहरूले कथा, निर्देशकको कन्सेप्ट र त्यस कथामा चाहिने चरित्रलाई ध्यान नदिएकै कारण चलेका स्टारहरूको पनि एक दुई चलचित्रले मात्रै थोरै दर्शकको प्यास मेटाउन सफल छ। तर त्यो मात्र पनि पर्याप्त छैन। यही अवस्थामा कायम रहे फेरि पनि यो क्षेत्र लुटभन्दा अगाडिकै अवस्थामा पुग्ने निश्चित देखिन्छ। अहिलेका चलेका स्टार अनमोल, प्रदीप, पल, दयाहाङ, विपिन लगायत स्टारहरू ब्यानर र पैसाको पछि लागेकै कुरा उनीहरूले खेलेको चलचित्र हेर्दा प्रष्ट देख्न सकिन्छ। हाम्रा स्टारहरूको एउटा गलत मान्यता के छ भने राम्रो फिल्म बन्न धेरै पैसा चाहिन्छ र चलेका मान्छे अर्थात् मिडियामा चर्चामा रहेका व्यक्तिहरूको टिमले मात्र राम्रो चलचित्र बनाउँछ भन्ने छ, तर क्रिएसन गर्न नयाँ मान्छेले पनि उत्तिकै दखल राख्छन् भन्ने बोध स्टारहरूमा कम देखिन्छ। नेपाली फिल्म चर्चा र चर्चितको पछि लाग्दा पुनः लुटभन्दा अगाडिको अवस्थामा पुनः नदोहोरिएला भन्न सकिँदैन। यो कुरामा हाम्रा स्टारहरूले ध्यान दिने पो हो कि? हिजो 25-30 वर्ष फिल्म क्षेत्र धानेका राजेश हमाललाई गाली गर्दै केही एकाध फिल्म हिट भएका स्टारहरूले आफ्नै अनुहार ऐनामा हेर्ने बेला भएको छ, नत्र आफ्नो जिउमा हात्ती दौडेको नदेख्ने अरूको जिउमा जुम्रा देख्ने भन्ने उखान चरितार्थ हुन्छ। मैले जति उल्लेख गरेँ यो कुरा भर्खरै रिलिज चलचित्र साङ्लोले केही पुष्टि गरेको छ। ब्याक साइडमा विराज भट्टको साङ्लोले पनि नाङ्लो ठटाउँछ भन्दै ब्याक बाइटिङ गर्नेहरूका मुखमा बुचो लगाएको छ। नेपाली फिल्मबाट विस्थापित हुन लागेपछि भोजपुरी चलचित्रमा केही समय उदाएका विराज नेपाली फिल्ममा पुनः आउन असम्भव छ भन्ने दर्शकलाई साङ्लोले गतिलो जवाफ दिएको छ। यदि मेहनत गरेर चलचित्र बनाउने, सही कथामा फिल्म बनाउने हो भने दर्शकले साथ दिन्छन् भन्ने कुरा प्रमाणित गरेको छ। वितरक र हलहरूले अहिलेका चलेका स्टारहरूलाई मात्र प्राथमिकता दिँदा फिल्म क्षेत्रमा फिल्म राम्रो बनाउनुभन्दा स्टारहरूलाई मनाउन निर्माता र निर्देशक धेरै मेहनत गरिरहेको अवस्थामा विराजले देखाइदिए। हुन त यो चलचित्रमा पनि कमी कमजोरी नदिएको होइन, तथापि अहिले बनिरहेको फिल्मका तुलनामा राम्रो बनेकै कारण दर्शकको मन जितेको देखिन्छ। वितरक र हलहरूको पुरानै भ्रमको कारण यस चलचित्रले पनि भने जस्तो सोहरू नपाउँदा सुरुवाती क्रममा साङ्लोलाई पनि असर पर्यो। यो कुराले साङ्लोलाई अहिले असर पारे पनि यसको दीर्घकालीन असर हल र वितरकलाई पनि पार्छ भन्ने कुरा बोध हुन जरुरी देखिन्छ। भन्न खोजेको चलेका कलाकारको पछि लाग्नुभन्दा कस्तो चलचित्र बनेको छ भन्ने मुख्य प्राथमिकता वितरक र हलमा हुनुपर्छ, नत्र राज्य बिनाको राजा भने जस्तै चलचित्र बिनाको वितरक र हल भन्ने दिन नआउला भन्न सकिन्न। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। आजको हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। चलचित्र लुटबाट पुनः आगमन भएको नेपाली चलचित्र बजार पुनः सेलाउन थालेको बेला धेरै निर्माता निर्देशकहरू निराश छन्। विशेष गरी वितरक र हलहरूको प्रायोरिटीमा पर्ने केही स्टारहरूको चलचित्र पनि भने जस्तो राम्रो नबन्दा नेपाली फिल्म हेर्ने दर्शकहरू पहिलाकै जस्तो नेपाली फिल्म राम्रो हुँदैन भन्न थालिसकेका छन्। नेपाली चलचित्र क्षेत्रको विडन्वना के छ भने चलेको स्टारको पछि दौडने र चलेका स्टारहरू पनि ब्यानरको पछि लाग्ने, यो कारणले नेपाली फिल्म क्षेत्रलाई प्रतिकूल प्रभाव पारेको देखिन्छ। कम्तीमा चलेको स्टारहरूले कथा, निर्देशकको कन्सेप्ट र त्यस कथामा चाहिने चरित्रलाई ध्यान नदिएकै कारण चलेका स्टारहरूको पनि एक दुई चलचित्रले मात्रै थोरै दर्शकको प्यास मेटाउन सफल छ। तर त्यो मात्र पनि पर्याप्त छैन। यही अवस्थामा कायम रहे फेरि पनि यो क्षेत्र लुटभन्दा अगाडिकै अवस्थामा पुग्ने निश्चित देखिन्छ। अहिलेका चलेका स्टार अनमोल, प्रदीप, पल, दयाहाङ, विपिन लगायत स्टारहरू ब्यानर र पैसाको पछि लागेकै कुरा उनीहरूले खेलेको चलचित्र हेर्दा प्रष्ट देख्न सकिन्छ। हाम्रा स्टारहरूको एउटा गलत मान्यता के छ भने राम्रो फिल्म बन्न धेरै पैसा चाहिन्छ र चलेका मान्छे अर्थात् मिडियामा चर्चामा रहेका व्यक्तिहरूको टिमले मात्र राम्रो चलचित्र बनाउँछ भन्ने छ, तर क्रिएसन गर्न नयाँ मान्छेले पनि उत्तिकै दखल राख्छन् भन्ने बोध स्टारहरूमा कम देखिन्छ। नेपाली फिल्म चर्चा र चर्चितको पछि लाग्दा पुनः लुटभन्दा अगाडिको अवस्थामा पुनः नदोहोरिएला भन्न सकिँदैन। यो कुरामा हाम्रा स्टारहरूले ध्यान दिने पो हो कि? हिजो 25-30 वर्ष फिल्म क्षेत्र धानेका राजेश हमाललाई गाली गर्दै केही एकाध फिल्म हिट भएका स्टारहरूले आफ्नै अनुहार ऐनामा हेर्ने बेला भएको छ, नत्र आफ्नो जिउमा हात्ती दौडेको नदेख्ने अरूको जिउमा जुम्रा देख्ने भन्ने उखान चरितार्थ हुन्छ। मैले जति उल्लेख गरेँ यो कुरा भर्खरै रिलिज चलचित्र साङ्लोले केही पुष्टि गरेको छ। ब्याक साइडमा विराज भट्टको साङ्लोले पनि नाङ्लो ठटाउँछ भन्दै ब्याक बाइटिङ गर्नेहरूका मुखमा बुचो लगाएको छ। नेपाली फिल्मबाट विस्थापित हुन लागेपछि भोजपुरी चलचित्रमा केही समय उदाएका विराज नेपाली फिल्ममा पुनः आउन असम्भव छ भन्ने दर्शकलाई साङ्लोले गतिलो जवाफ दिएको छ। यदि मेहनत गरेर चलचित्र बनाउने, सही कथामा फिल्म बनाउने हो भने दर्शकले साथ दिन्छन् भन्ने कुरा प्रमाणित गरेको छ। वितरक र हलहरूले अहिलेका चलेका स्टारहरूलाई मात्र प्राथमिकता दिँदा फिल्म क्षेत्रमा फिल्म राम्रो बनाउनुभन्दा स्टारहरूलाई मनाउन निर्माता र निर्देशक धेरै मेहनत गरिरहेको अवस्थामा विराजले देखाइदिए। हुन त यो चलचित्रमा पनि कमी कमजोरी नदेखिएको होइन, तथापि अहिले बनिरहेको फिल्मका तुलनामा राम्रो बनेकै कारण दर्शकको मन जितेको देखिन्छ। वितरक र हलहरूको पुरानै भ्रमको कारण यस चलचित्रले पनि भने जस्तो सोहरू नपाउँदा सुरुवाती क्रममा साङ्लोलाई पनि असर पर्यो। यो कुराले साङ्लोलाई अहिले असर पारे पनि यसको दीर्घकालीन असर हल र वितरकलाई पनि पार्छ भन्ने कुरा बोध हुन जरुरी देखिन्छ। भन्न खोजेको चलेका कलाकारको पछि लाग्नुभन्दा कस्तो चलचित्र बनेको छ भन्ने मुख्य प्राथमिकता वितरक र हलमा हुनुपर्छ, नत्र राज्य बिनाको राजा भने जस्तै चलचित्र बिनाको वितरक र हल भन्ने दिन नआउला भन्न सकिन्न। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। आजको हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। चलचित्र लुटबाट पुनः आगमन भएको नेपाली चलचित्र बजार पुनः सेलाउन थालेको बेला धेरै निर्माता निर्देशकहरू निराश छन्। विशेष गरी वितरक र हलहरूको प्रायोरिटीमा पर्ने केही स्टारहरूको चलचित्र पनि भने जस्तो राम्रो नबन्दा नेपाली फिल्म हेर्ने दर्शकहरू पहिलाकै जस्तो नेपाली फिल्म राम्रो हुँदैन भन्न थालिसकेका छन्। नेपाली चलचित्र क्षेत्रको विडन्वना के छ भने चलेको स्टारको पछि दौडने र चलेका स्टारहरू पनि ब्यानरको पछि लाग्ने, यो कारणले नेपाली फिल्म क्षेत्रलाई प्रतिकूल प्रभाव पारेको देखिन्छ। कम्तीमा चलेको स्टारहरूले कथा, निर्देशकको कन्सेप्ट र त्यस कथामा चाहिने चरित्रलाई ध्यान नदिएकै कारण चलेका स्टारहरूको पनि एक दुई चलचित्रले मात्रै थोरै दर्शकको प्यास मेटाउन सफल छ। तर त्यो मात्र पनि पर्याप्त छैन। यही अवस्थामा कायम रहे फेरि पनि यो क्षेत्र लुटभन्दा अगाडिकै अवस्थामा पुग्ने निश्चित देखिन्छ। अहिलेका चलेका स्टार अनमोल, प्रदीप, पल, दयाहाङ, विपिन लगायत स्टारहरू ब्यानर र पैसाको पछि लागेकै कुरा उनीहरूले खेलेको चलचित्र हेर्दा प्रष्ट देख्न सकिन्छ। हाम्रा स्टारहरूको एउटा गलत मान्यता के छ भने राम्रो फिल्म बन्न धेरै पैसा चाहिन्छ र चलेका मान्छे अर्थात् मिडियामा चर्चामा रहेका व्यक्तिहरूको टिमले मात्र राम्रो चलचित्र बनाउँछ भन्ने छ, तर क्रिएसन गर्न नयाँ मान्छेले पनि उत्तिकै दखल राख्छन् भन्ने बोध स्टारहरूमा कम देखिन्छ। नेपाली फिल्म चर्चा र चर्चितको पछि लाग्दा पुनः लुटभन्दा अगाडिको अवस्थामा पुनः नदोहोरिएला भन्न सकिँदैन। यो कुरामा हाम्रा स्टारहरूले ध्यान दिने पो हो कि? हिजो 25-30 वर्ष फिल्म क्षेत्र धानेका राजेश हमाललाई गाली गर्दै केही एकाध फिल्म हिट भएका स्टारहरूले आफ्नै अनुहार ऐनामा हेर्ने बेला भएको छ, नत्र आफ्नो जिउमा हात्ती दौडेको नदेख्ने अरूको जिउमा जुम्रा देख्ने भन्ने उखान चरितार्थ हुन्छ। मैले जति उल्लेख गरेँ यो कुरा भर्खरै रिलिज चलचित्र साङ्लोले केही पुष्टि गरेको छ। ब्याक साइडमा विराज भट्टको साङ्लोले पनि नाङ्लो ठटाउँछ भन्दै ब्याक बाइटिङ गर्नेहरूका मुखमा बुचो लगाएको छ। नेपाली फिल्मबाट विस्थापित हुन लागेपछि भोजपुरी चलचित्रमा केही समय उदाएका विराज नेपाली फिल्ममा पुनः आउन असम्भव छ भन्ने दर्शकलाई साङ्लोले गतिलो जवाफ दिएको छ।
यदि मेहनत गरेर चलचित्र बनाउने, सही कथामा फिल्म बनाउने हो भने दर्शकले साथ दिन्छन् भन्ने कुरा प्रमाणित गरेको छ। वितरक र हलहरूले अहिलेका चलेका स्टारहरूलाई मात्र प्राथमिकता दिँदा फिल्म क्षेत्रमा फिल्म राम्रो बनाउनुभन्दा स्टारहरूलाई मनाउन निर्माता र निर्देशक धेरै मेहनत गरिरहेको अवस्थामा विराजले देखाइदिए। हुन त यो चलचित्रमा पनि कमी कमजोरी नदेखेको होइन, तथापि अहिले बनिरहेको फिल्मका तुलनामा राम्रो बनेकै कारण दर्शकको मन जितेको देखिन्छ। वितरक र हलहरूको पुरानै भ्रमको कारण यस चलचित्रले पनि भने जस्तो सोहरू नपाउँदा सुरुवाती क्रममा साङ्लोलाई पनि असर पर्यो। यो कुराले साङ्लोलाई अहिले असर पारे पनि यसको दीर्घकालीन असर हल र वितरकलाई पनि पार्छ भन्ने कुरा बोध हुन जरुरी देखिन्छ। भन्न खोजेको चलेका कलाकारको पछि लाग्नुभन्दा कस्तो चलचित्र बनेको छ भन्ने मुख्य प्राथमिकता वितरक र हलमा हुनुपर्छ, नत्र राज्य बिनाको राजा भने जस्तै चलचित्र बिनाको वितरक र हल भन्ने दिन नआउला भन्न सकिन्न। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। आजको हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।